श्वेता खड्का, मलाई मेरो जिन्दगीले केवल 30 दिनको मात्र साथ दिएर भगवानको प्यारो होला भनेर सपनामा पनि चिताएकी थिइनँ। मलाई मेरो जिन्दगीले किन यति धेरै कठोर परीक्षा लिएको होला? यदि साँच्चै भगवान छ भने मलाई भगवानसँग यही कुरा सोध्न मन लागेको छ, किन यति धेरै मलाई दुःख दिएको भनेर। मैले के नै बिराएको थिएँ र यति धेरै भगवान मसँग किन क्रूर बनेको होला? मलाई यसको जवाब चाहिएको छ। भर्खरै मात्र हाम्रो घरजम हुन लागेको बेलामा मलाई मेरो श्रीमानसँग राम्ररी 2 दिन पनि बस्ने मौका नदिइकन रातारात मैले मेरो हजुरलाई अस्पताल लानु पर्यो। त्यो पनि नेपालबाट धेरै टाढा भारतको नयाँ दिल्ली स्थित गङ्गाराम अस्पतालमा। विवाह भएको तेस्रो दिन नै हामी काठमाडौँबाट दिल्ली गएका थियौँ। नेपालमा भने विवाहको तेस्रो दिन श्री र श्वेता हनुमुनका लागि भारतको कश्मीर गएको खबर फैलिएको थियो। हामी हनुमुनका लागि कश्मीर गएका थिएनौँ। मिडिया र श्री हजुरका लाखौँ करोडौँ शुभचिन्तकहरूलाई पीडा नहोस् भनेर त्यस प्रकारको समाचार प्रवाह गरेर हामी चुपचाप गङ्गाराम अस्पतालमा पुगेका थियौँ। अस्पतालमा पनि त्यहाँ हामीले वास्तविक परिचय लुकाएर बसेका थियौँ। त्यसरी नगरिएमा श्री हजुरको लाखौँ करोडौँ शुभचिन्तकहरूको दिल्लीमा अस्पतालमा नै भिड लाग्ने सम्भावित अवस्थाले नै हामीले त्यसो गर्नु परेको थियो। यसो गर्नु र गराउनुमा मेरो कुनै ट्रिक थिएन। यो सबै श्री हजुरकै चाहनामा भएको थियो। उहाँ कहिले पनि आफ्नो पीडाले शुभचिन्तकहरूमा थप पीडा दिन नचाहने प्रवृत्तिले नै उहाँले भने जस्तै हामीले गरेका थियौँ। यतिसम्म कि उपचारको क्रममा गङ्गाराम अस्पतालमा श्री हजुरको नाम र मेरो नाम नै एबिसी कुनै नाम लेखाएका थियौँ। नेपाली फिल्मको प्रसिद्ध कलाकारको रूपमा हामीले श्री हजुरलाई त्यहाँ चिनाउने काम समेत गरेनौँ। सायद त्यहाँका डाक्टरहरूलाई मात्र भए पनि श्री हजुरको वास्तविक परिचय दिन पाएको भए राम्रो उपचार हुन थियो कि भन्ने कुराले मलाई अझै पनि थकथक लाग्ने गरेको छ। उपचारको क्रममा गङ्गाराम अस्पतालमा बस्दा पनि अस्पतालको नाम पनि अन्तिम समयसम्म हामीले सही भनेका थिएनौँ। अपोलो अस्पताल भनेर जानकारी दिने कार्य भएको थियो। दिल्लीमा रहेका कतिपय नेपालीले श्री हजुर अपोलो अस्पतालमा उपचार रहेको खबर पाएपछि त्यहाँको अपोलो अस्पतालमा पुगेको हामीले थाहा पाएका थियौँ। श्री हजुर आफ्नो अगाडि आफूलाई धेरै माया गर्ने कोही रोएको हेर्न पनि सक्दैनथे। यसकारण पनि यो सबै वास्तविकतामा हामीले नाटक गर्न बाध्य बनेका थियौँ। उपचारको 28 दिनसम्म पनि श्री हजुरलाई सघन उपचार कक्ष आइसियुमा राखिएको थियो। म हरेक दिन अस्पतालकै प्राङ्गणमा रहेको शिव मन्दिरमा गएर श्री हजुरको शीघ्र स्वास्थ्य लाभको लागि प्रार्थना गर्न जान्थेँ। अस्पतालमा श्री हजुर छटपटिएको पलहरूमा मलाई यति धेरै पीडा हुन्थ्यो कि उहाँ हजुरको सबै पीडा भगवानले मलाई नै सारिदिएको भए म हाँसी हाँसी ग्रहण गरिदिन्थेँ। त्यो भाग्य पनि मलाई भगवानले दिएनन्। म हरेकपल्ट उहाँलाई राखेको आइसियु वार्डमा जाँदा औषधि खुवाउने समयमा केवल 10 मिनट मात्र बस्न दिन्थ्यो। त्यो बेलामा उहाँलाई कतिखेर कुन औषधि कति मात्रामा खुवाउनु पर्ने हो त्यो सबै मलाई कण्ठ भइसकेको थियो। बेला बेलामा मलाई हेरेर भक्कानिएर रुनुहुन्थ्यो। म उहाँको आँसु पुस्दा पुस्दै म आफू पनि भक्कानिएर रुन्थेँ। त्यो बेलामा हामीलाई सम्हाल्न निकै गाह्रो हुन्थ्यो। यसले गर्दा पनि त्यहाँका डाक्टरहरूले मलाई धेरै बेर उहाँको सामु बस्न दिँदैनथे। त्यो बेलामा मलाई यति धेरै पीडा हुन्थ्यो, म सक्दिनँ त्यो पल तथा क्षणहरूलाई बिर्सन। मेरो लागि प्रत्येक सेकेन्ड, मिनट तथा घन्टा अत्यन्त पीडा लाग्थ्यो। कैयौँ समय मैले एक थोपा पानी पनि मुखमा नराखिकन उहाँको लागि त्यहाँ व्रत बसेको निको हुन्छ कि भनेकोले व्रत पनि बसेँ। मेरो कठोर पुकारमा भगवान कहिले दाहिने बनेन। 28 दिनको अस्पतालको बसाइमा भगवान कठोर मात्र बनिदिए। अनन्त मलाई मेरो भगवानले 28 दिनौँ दिनको दिन अर्थात् विक्रम सम्वत 2071 सालको साउन 24 गते सदाको लागि मलाई छोडेर जानुभयो। मलाई एक्लो बनाएर उहाँ एक्लै भगवानको प्यारो बनेर चुपचाप जानुभयो। जाने बेलामा मलाई जान्छु भनेर पनि जानु भएन। यदि मसँग त्यति मात्र भनेको भए पनि म पनि हजुरसँगै जान्छु भनेर भन्थेँ होला। त्यति भन्ने मौका पनि मलाई नदिकन उहाँ जानुभयो त्यो अनन्त यात्रामा कहिले पनि नफर्कने गरेर। उहाँको कठोर मृत्युको अगाडि म अचेत नै भएँ। मलाई होस नै भएन। नेपालमा उहाँको शव यात्राको बेलामा मेरो अवस्था कस्तो थियो भन्ने कुरा मलाई केही थाहा नै थिएन। कुनै पनि कुराको मलाई होसै थिएन। घरिघरि म उहाँकै सम्झनामा बेहोस बनिरहेँ। उहाँ नहुनुको 4 महिना त म बेडमै नै परेँ। मलाई सन्चो नै भएन। डिप कमजोरीले गर्दा मेरो ब्याक साइडमा निरन्तर पेन भइरहन्थ्यो। म एक प्रकारले डिप्रेसनको शिकार बनिसकेकी थिएँ। डिप्रेसनले मलाई पटक्क निद्रा लाग्दैन थियो। 24 घन्टामा मुस्किलले 24 मिनट पनि मलाई निद्रा लाग्दैन थियो। पेटमा औडा भए जस्तो हुन्थ्यो, ग्यास्ट्रिक भए जस्तो फुलेर हैरान बन्थेँ। मलाई यति शारीरिक पीडा हुन्थ्यो, त्यसको बयान गरेर साध्य छैन। म हरदम उहाँकै सम्झनामा हर दिन हर रात रोएर बिताउँथेँ। सपनामा पनि उहाँ मेरो सामुन्ने त्यति आउनु भएन। सायद मेरो आँखामा आँसु देख्न नसकेर नै उहाँ मेरो सपनामा नआउनु भएको होला। मलाई थाहा छ उहाँलाई 6 वर्ष लामो चिनाजानी र 2 वर्षदेखिको रिलेसनसिपमा कहिले पनि रुवाउनु भएको छैन। बरु पीडामा उहाँ आफै रुनुहुन्थ्यो र मलाई उहाँले आफ्नो पीडा लुकाउनुहुन्थ्यो।
त्यसैले पनि सायद उहाँ मेरो सपनामा त्यति धेरै नआउनु भएको होला। उहाँ बित्नु भएको 5 महिनामा उपचारको लागि पहिलोपल्ट अस्ट्रेलिया गएँ। त्यहाँ 3 हप्ता बसेर उपचार गरेँ, खासै निदान भएन। पछि उहाँ र मेरो नृत्यको गुरु बसन्त श्रेष्ठले कर गरेर अमेरिकामा चलचित्र कोहिनूर रिलिज गर्ने बहानामा मलाई उपचार गर्न लानुभयो। अमेरिका मलाई उहाँको फ्यामिली डाक्टरदेखि त्यहाँका प्रख्यात साइक्राटिक्सहरूबाट उपचार गराउनुभयो। 3 महिना बसन्त सरको अगुवाईमा अमेरिकामा उपचार गर्न बस्दा मैले मेरो हराएको खुसी फर्काउने प्रयास गर्न थालेँ। त्यहाँका डाक्टरहरूले दिएको औषधि मुख पारेर खान थालेँ। डाक्टरहरूको नियमित काउन्सिलले मैले आफूलाई बिस्तारै सम्हाल्न थालेँ। 24 घन्टामा 3-4 घन्टा भए पनि निदाउन थालेँ। अमेरिकामा उपचारको क्रममा बस्दा नेपालका भूकम्प पीडितहरूको सहयोगार्थ चलचित्र कोहिनूरको रिलिज पनि भयो। निकै राम्रो रेस्पोन्स पाएँ। अमेरिकामा बसुन्जेल त्यहाँ रहेका नेपाली कलाकारले दिएको निरन्तर साथ र सहयोगलाई पनि म बिर्सन सक्दिनँ। त्यहाँ मेरो आदरणीय गुरुबा बसन्त श्रेष्ठ, गुरुआमा लक्ष्मी श्रेष्ठ र उहाँहरूको फ्यामिलीको सपोर्ट र साथले मैले नयाँ जिन्दगी पाएको अनुभव गरेँ। अलिकति भए पनि हाँस्न सिकेँ। अमेरिकामा 3 महिना बसेर पूर्ण नभए पनि निको भएर फर्केँ। म अमेरिकामा नै भएको बेला नेपालमा विनाशकारी महाभूकम्प गएपछि हजारौँ हजारको ज्यान लिएको असाध्यै रोएकी थिएँ। लाखौँको घरबार गएकोमा मलाई थप पीडा भयो। विनाशकारी महाभूकम्पले दिएको पीडाको अगाडि मेरो पीडा त सानो लाग्यो। जसोतसो यसरी नै मैले मेरो मनलाई बुझाएँ। बिस्तारै यतिखेर उहाँको बिजनेसहरूलाई सम्हाल्ने कोसिस गर्दछु। पहिला उहाँसँग बिजनेस मिटिङमा जाँदा मेरो नाम अगाडि सुश्री श्वेता खड्का नेम ट्याग लागिन्थ्यो। हाल ती बिजनेस मिटिङहरूमा श्रीमती श्वेता खड्का भनेर नेम ट्याग लाग्न थालिसक्यो। यस हिसाबले नै मैले आफूलाई अभागी सम्झेकी छैन। म उहाँकै श्रीमती भनेर चिनिएको छु। उहाँकै सिन्दुरको लाज भएर बाँचुन्जेल बस्ने मैले सोची राखेकी छु। उहाँले जाने बेलामा रोएर अस्पतालमा मिनकृष्ण दाईलाई मलाई बहिनी बनाएर राख्नुभन्दा मैले प्रतिवाद गरेकी थिएँ। म किन बहिनी भएर बस्ने, म हजुरकै श्रीमती भएर जीवनभर बस्नेछु भनेर रोएकी थिएँ। त्यो बेलामा उहाँ पनि रुनु भएको थियो। यसले गर्दा कतिले अब श्वेताले फेरि विवाह गर्छ या गर्दैन भन्ने धेरैमा खुल्दुली लागेको हुनुपर्दछ। म सबैलाई क्लियर गर्न चाहन्छु, म मेरो श्री हजुरको बाहेक अरू कसैको पनि हुन सक्दिनँ। बाँचुन्जेल मैले अर्को बिहे गर्दिनँ। यो मेरो कसम हो। मेरो श्री हजुरप्रतिको मेरो समर्पण र श्रद्धान्जली हो। श्याम स्मृतद्वारा लिखित अमर नायकको संझना पुस्तकबाट साभार। यो श्वेता खड्काको लेख हामीले रातो पार्टीबाट साभार गरेका हौँ।